दाङ् र बुटवलमा राजधानी हुनुमा चाहिँ स्वीकार्य नहुने कुरो छ। हेर्नुहोस्, त्यो सात प्रदेश भन्ने कुरो त तपाईँको होस् चाहे आजका होस्, यो आजकालाई मात्रै होइन, हिजोका पनि जो राजनीतिक पार्टीहरू छन् तिनले देशको लागि विकास दलाल, शोषक, गद्दार भयो भने तब फरक पर्नेछ।
हजुर हजुर। नमस्ते, म हुँ रमेश नेपाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमेश नेपाली युट्युब च्यानल। आज पनि मैले सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। गएको हप्ता तपाईँहरूको माझमा निकै लाग्दो भिडियो मैले लिएर आएको थिएँ भने आज ठिक त्यस्तै अहिले बुटवलमा भइरहेको प्रदेशको बारेमा विवाद भइरहेको छ र लगभग लगभग विवादको अन्त्य भइसकेको छ। त्यसै विषयमा फेरि पनि हिजोको जस्तै हामीसँग हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्नेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानलमा सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। यदि यो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। हुन्छ, म भिडियोतर्फ जाँदैछु। सदाको जस्तै तपाईँलाई आज पनि मेरो निम्तो सहजै स्वीकारेर आइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद है।
हजुर,
साथै स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद सर।
प्रदेश नं. ५ को राजधानी दाङमा भएछ। तपाईँ अब बुटवलको बासिन्दा हुनुहुन्छ, यसमा तपाईँको के छ प्रतिक्रिया भन्न मिल्छ?
हजुर हजुर, अवश्य मिल्छ। अब खास गरेर अब प्रदेश नं. ५कै अब बुटवलकै भन्दा पनि म प्रदेश नं. ५ भित्रकै एउटा चाहिँ बासिन्दा भएको हिसाबले अब स्वतः त्यहाँको राजनीतिक घटनाक्रमदेखि लिएर विकासक्रमदेखि लिएर विभिन्न क्रमका कुराहरूको चाहिँ जानकारी राख्नु एउटा स्वाभाविक कुरा हो।
हजुर
तर मलाई यो तपाईँले यो राजधानी प्रदेश नं. ५ को राजधानीको विषयमा तपाईँले जुन सवाल सोध्नुभयो, अब यसको बारेमा मैले मेरो व्यक्तिगत धारणा म राख्न चाहन्छु। तर जहाँसम्म लाग्छ मेरो व्यक्तिगत, नितान्त मेरो व्यक्तिगत धारणा हो होइन। अब यो कसैलाई ठिक लाग्न सक्छ, कसैलाई ठिक लाग्न सक्दैन होइन।
हजुर हजुर
यस्तो छ सर, प्रदेश नं. ५ को राजधानी बुटवल हुनु वा दाङ् हुनुले त्यस्तो खासै फरक पार्दैन जस्तो मलाई लाग्छ।
हजुर
किन भन्नुहुन्छ रमेशजी है, तपाईँको फरक त्यति बेला पर्नेछ जब त्यहाँका शासन गर्ने शासकहरू दलाल, शोषक, गद्दार भयो भने तब फरक पर्नेछ।
हजुर हजुर
अब हेर्नुहोस्, नेपालको कुनै पनि भूमिलाई म माया गर्छु र सबै त्यो भूमिको म सम्मान गर्छु।
हजुर
मलाई त हेर्नुहोस्, बुटवलमा राजधानी हुनु अथवा दाङमा हुनुले मलाई केही फरक पार्दैन।
हजुर
मैले त जनतालाई यो म्यासेज दिन चाहन्छु कि तपाईँ हामी बुटवलमा भए पनि खुसी छौँ, हुनु पर्यो, दाङमा भए पनि खुसी हुनु पर्यो। किनभने दाङ् पनि हाम्रो नेपाल हो, बुटवल पनि हाम्रो नेपाल हो।
हजुर
यसमा त्यस्तो खासै अब विवाद गर्नुपर्ने केही कारण छ मलाई चाहिँ देख्दिनँ। किन भन्दाखेरि अब यो सङ्घीयताको चाहिँ संरचनाहरू, प्रादेशिक संरचनाहरू जुन सङ्घीयताको मोडालिटी अनुसारको जुन प्रादेशिक भौगोलिक संरचना जुन बनाइएको छ त्यो त बिल्कुलै स्वीकार्य नहुने कुरो छ। हेर्नुहोस्, त्यो सात प्रदेश भन्ने कुरो त तपाईँको यो कुनै चाहिँ हिजो कुनै पार्टीको एजेन्डा पनि थिएन, यो नभएको कुरा यो बिचमा आएको।
हजुर हजुर
सात प्रदेशले भौगोलिकता नेपालको भूगोललाई पनि राम्रोसँग समेटेको छैन र जनताको मनोभावलाई पनि त्यसले समेटेको छैन। त्यो बिल्कुल केही चिजमा मिलेको छैन त्यो सात प्रदेश भनेपछि त अब त्यही चिजलाई अहिले चाहिँ जबरजस्ती नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि अब कहिले बुटवल भनेर पहिला बुटवल राजधानी भनेर चाहिँ घोषणा गर्दै जनताहरू मक्खै भए बुटवलका, अहिले अचानक राजनीतिक खेचतानी कारणले त्यसलाई चाहिँ सारेर दाङतिर पुर्याइदिए।
हजुर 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 हजुर
अब भौगोलिक हिसाबले कहाँ ठिक हुन्छ त्यो हेर्ने हो नि त।
हजुर
सङ्घीयताको मोडालिटी भनेको विश्वमा धेरै देशमा सङ्घीयता छ।
हजुर
हेर्नुहोस् है, विश्वमा करिब धेरै देशहरूमा गणतन्त्र सङ्घीयता छ, तर हरेक देशको सङ्घीयता त्यहाँको चाहिने के अरे भौगोलिक संरचना र त्यहाँको भौगोलिकता संरचना र त्यहाँको जनताको माग अनुसार बनाइएको छ। तर नेपालमा त्यस्तो कुनै पनि चाहिने के अरे अहिलेको जो बनाइएको सङ्घीयताको मोडालिटी छ त्यो नेपालको जनताको चाहना अनुरूप छैन।
हजुर
त्योभन्दा राम्रो त सर हिजो राजा पाला चाहिँ महेन्द्र राजा पाला बनाइएका चाहिने के अरे भौगोलिक संरचना ठिक थियो त, हिमाल पहाड तराई, त्यसमा आफ्नै पहिचान थियो, आफ्नै मौलिकता थियो।
हजुर
त्यही भएको हुनाले अब यो विषयमा चाहिँ मलाई दाङ् र बुटवलमा राजधानी हुनुमा चाहिँ मलाई त्यस्तो केही आपत्ति छैन। तर आपत्ति मलाई यो कुरामा छ, त्यो राजधानी भइसकेपछि देश र जनताको लागि चाहिँ हामीले यो गर्छौँ भनेर त्यो कुर्सीमा विराजमान हुने ती प्रतिनिधिहरू, ती व्यक्तिहरू गद्दार र दलाल भयो भने चाहिँ बरु फरक पर्नेछ। यसमा चाहिँ मेरो भनाइ यही हो।
हजुर। राजधानी सरेको विषयमा बुटवलमा निकै प्रदर्शनी भयो, जस्तो कि स्कुटी जलाउने, सरकारी गाडीहरू जलाउने जस्ता भए।
हजुर,
यसमा तपाईँको भनाइ चाहिँ के छ भनिदिनु।
यो चाहिँ तपाईँको प्रतिस्पर्धाको यो युगमा मान्छेहरू चन्द्रमामा यान पठाए, मान्छेहरू चाहिँ मङ्गल ग्रहमा बस्ती बसाउने चाहिँ प्रोसेस सुरु गरिसके अरू देशले, तर हामी अझै पनि रोडमा सीमित छौँ सर।
हजुर हजुर
अझै पनि रोडमा टायर बाल्ने होइन, गाडी जलाउने, तपाईँका कुर्सी टोन्ने, अझै पनि हामी यो जङ्गली जङ्गली सभ्यतामै अझै पनि हामी जङ्गली सभ्यताको मानसपटलभित्रै बसिरहेछौँ।
हजुर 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 हजुर
किन भन्नुहुन्छ भने यदि नेपालका आन्दोलनकारी जनताहरूले यदि नेताको अकुत सम्पत्ति, नेताले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्तिलाई क्षति पुर्याउँछ भने त्यो प्रदर्शनकारी जनतालाई सल्युट गर्नुपर्छ।
हजुर हजुर हजुर
होइन भने तपाईँ हामीले तिरेको करबाट उपयोग गरेका गाडी जलाउने, तोडफोड गर्ने, यो त हास्यास्पद कुरा हो, यो त महामूर्खता हो सर।
हजुर हजुर हजुर
किन भन्नुहुन्छ भने मान्छेले, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, जनताले कर के को लागि तिर्छ
हजुर
भन्ने कुरो मुख्य कुरो दुईटा कुरो छ।
हजुर
जनताले कर तिर्नुको दुईटा कुरो के हो भने, पहिला जनताको आफ्नो धनजनको सुरक्षाको निम्ति
हजुर
त्यसमा एउटा खर्च होस् भनेर, दोस्रो कुरो चाहिँ नि के अरे विकासको निम्ति, देशको विकास र स्वयं जनताले आफ्नो धनजनको सुरक्षा होस् र सरकारले त्यो गरोस् भनेर कर तिरेका हुन्छन्।
हजुर
र त्यो चिज विकास र शान्ति को निम्ति चाहिँ नि के अरे त्यसको निम्ति चाहिँ नि के जनताले कर तिरेका हुन्छन्। तर त्यो कर त तपाईँको अहिले तपाईँको यो जुन एउटा सङ्घीयता आइसकेपछि हिजो त एउटा राजाले मात्रै चाहिँ नि के अरे देशको ढुकुटी खान्थे र आज तपाईँको कैयौँ त्यस्ता छोटे राजाहरू जन्मे जसले तपाईँ हामी जस्ता चाहिँ नि के अरे विदेशमा बसेर 10 नङ्ग्रा ख्याएर हामीले पठाएको रेमिट्यान्स, हामीले तिरेका कर, तिनलाई तलब भत्ता, सेवा सुविधा, यहाँसम्म कि एउटा राष्ट्रपति एकचोटि राष्ट्रपति भइसकेपछि उसले आजीवन सरकारी तलब सेवा सुविधा लिने चाहिँ चलन नेपालमा छ। अमेरिकाका राष्ट्रपति भइसकेपछि तिनको कार्यकाल सिद्धिएपछि उनीहरू सामान्य नागरिक सरह जीवन जिएका हुन्छन्। यहाँसम्म कि चाहिँ के अरे अब एउटा समाचारमा के आएको छ भने बाराक ओबामा अमेरिकाको राष्ट्रपति उहाँले चाहिँ के अरे आफ्नो कार्यकाल सिद्धाइसकेपछि उहाँ सामान्य मानिस सरह चाहिँ के अरे जीवनयापन गरेर उहाँ काम गर्नुहुन्छ। तर हाम्रो नेपालमा त तपाईँको राष्ट्रपति कार्यकाल सिद्धिएपछि घर माग्ने, सेवा सुविधा माग्ने चलन छ र त्यो सरकारले दिएको छ। त्यो त एकदम तपाईँ हामीले तिरेको कर एकदम दुरुपयोग भइरहेछ। बुटवलमा मन्त्रीका गाडीमाथि चाहिँ ढुङ्गा हाने, तपाईँको स्कुटी जलाइयो, यो हास्यास्पद कुरा हो। यसलाई म जङ्गलीपनको संज्ञा दिन्छु। किन भन्दाखेरि यदि बन्द हडताल गर्ने हो भने अबको बन्द हडताल भनेको जनताको शास्तिको निम्ति होइन कि अबको बन्द हडताल भनेको दलाल, गद्दार, सामन्ती शोषक, फटा, हराम खोर यी नेताहरूको सम्पत्तिमाथि तोडफोड गर्नुपर्छ, यिनका सम्पत्ति नष्ट गर्नुपर्छ, यिनका प्राइभेट सम्पत्ति नष्ट गर्नुपर्छ। हो, त्यो गर्नु सक्नुपर्छ। होइन भने त त्यो जस्तो तपाईँको अब त्यो राजधानीको विषयमा बहस हुँदाखेरि संसदहरूले कुर्सी फोडे, त्यो कुर्सीमा जनताका रगत र पसिनाबाट आर्जेर राज्यलाई तिरेको करको पैसा त्यहाँ लगानी भएको छ। त्यो शङ्कर पोखरेलको गाडीमा ढुङ्गा मुढा गरी क्षति पुग्यो भन्ने छ। शङ्कर पोखरेलको प्राइभेट गाडी फुटाएको भए त्यो आन्दोलनकारीको उपलब्धि हुन्थ्यो। होइन भने त जनताले तिरेको करबाट चढेको गाडी, उनले प्रयोग गरेको गाडी फुटाएर के पाउँछ? त्यो त राज्यलाई घाटा हो झन्। तपाईँ हाम्रो पैसालाई हामीले सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न। म चाहिँ नि नेपालका चाहिँ नि के अरे आन्दोलन गर्ने, आफ्नो चाहिँ नि के अरे माग पुरा नभएर आन्दोलन गर्ने आन्दोलनकारी अब नेपाली जनतालाई के भन्छु भने आन्दोलन गर्नुहोस्, बन्द हडताल गर्नुहोस्, तर जनतालाई शास्ति हुने हिसाबले नगर्नुहोस्। एक दिनको बन्दले चाहिँ नि के अरे धनजनको कति क्षति हुन्छ भन्ने कुरो ज्ञान पनि बन्द गर्ने मान्छेलाई थाहा हुनुपर्छ है। किनभने हाम्रो देश त प्रगतिशील देश छैन, अझै पनि हामी सयौँ वर्ष पछाडि छौँ विकसित देशको तुलनामा, र हामीलाई समयको महत्त्व त्यति थाहा नभएर पनि होला।
र मान्छे बेरोजगार भएर पनि बन्द हडतालमा उत्रिए होलान्। तर सामान्य कुरा हो यो।
हजुर
यसमा चाहिँ बन्द हडताल गरेर बुटवलका त्यति राम्रो सडकहरूमा तपाईँको हरेक 100-100 मिटरमा चाहिँ के अरे सोलर सिस्टमका लाइटहरू राखिएको छ यहाँ।
हजुर
अति सुन्दर फोटोमा हेर्दाखेरि पनि लाग्छ कुनै युरोप, कुनै एउटा युरोप महादेशको चाहिँ कुनै सिन हो जस्तो लाग्छ कि एउटा चाहिँ फोटोग्राफ हेर्दा पनि।
हजुर
तर त्यस्तो ठाउँमा टायर बालिएको छ, गाडी जलाइएको छ। यो जङ्गलीपना हो। यो के अरे नेपालको कुनै पनि भूमिहरू कुनै माइकालाल यो नेताहरूको बाबुबाजेको वृत्ता होइन, सम्पत्ति होइन कि मन लाए बुटवल बनाऊ, मन लाए दाङ् बनाऊ, मन लाए कहाँ बनाऊ, मन लाए कहाँ बनाऊ। यिनीहरूले नेताहरूले जनतालाई यतिसम्म बेकुफ बनाएका छन् कि हुन त जनता नै बेकुफ हुन् सर, हो कि रमेश सर?
हजुर
किन भन्नुहुन्छ भने जनताले अब नेताले जे भन्नु जनताले त्यही मानिदिन्छन् कि। अहिले हिजो बुटवलमा चाहिँ राजधानी हुने ल प्रदेश नं. ५ को राजधानी बुटवल भनेर जनता मक्कै थिए।
हजुर
आज त्यही जनतालाई फेरि दाङमा भयो भन्दा त्यो जनता रिसाएका छन्। हो, आफ्नो माग स्वतन्त्र रूपमा राख्न पाइन्छ। हेर्नुहोस्, आफ्नो मौलिक अधिकार सुनिश्चित छ। अहिले आफूले मनका आफ्ना कुराहरू, आफ्नो अधिकारका कुराहरू हामीले बोल्न पाइन्छ। तर बोल्न पाइने भन्दैमा अरूको हनन, अधिकार हनन, आफ्नो अधिकार प्राप्तिको लागि अरूको हनन अधिकार हामीले हनन गर्नु हुँदैन। र तपाईँले जुन यो क्वेसन सोध्नुभयो गाडी विषयमा, यो तोडफोड बन्द हडताल भन्ने कुरो अब हुनु हुँदैन।
हजुर हजुर
प्लिज आन्दोलनकारी साथीहरू, तपाईँले यो कुरो बुझ्नुहोस् कि एक दिनको बन्द र हडतालले निम्न स्तरका जनताहरूको जीवन स्तरमाथि कस्तो प्रभाव पर्छ भन्ने कुरोको हेक्का पनि राख्नुहोस्।
हजुर
हजुर सर, मेरो भनाइ यही हो गाडी तोडफोडको विषयमा।
धन्यवाद तपाईँलाई। अनि अर्को होइन,
बुटवलमा राजधानी हुनैपर्छ भन्ने कारण के होला जस्तो लाग्छ?
अनि यो बुटवलमा राजधानी हुनुपर्छ भन्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई यसो?
यसमा यस्तो छ सर, अब यसमा खास के छ भन्दा म त्यहीँ वरिपरिको बासिन्दा भएको हिसाबले पनि अब बुटवलमा राजधानी भएको राम्रो हो भनेर मैले एक हिसाबले भन्छु। यसमा मेरो कुनै पनि आपत्ति छैन।
हजुर
नभए पनि मैले नराम्रो हो भनेर मैले भन्दिनँ। किन भन्दिनँ भने एउटा आशा देखाइसकेपछि मान्छेले एउटा आशा गर्ने ठाउँ, मान्छेले आशा गर्ने ठाउँ देखाइसकेपछि मान्छेले त्यहाँ थुप्रै आशाहरू गरिरहेका हुन्छन्। जस्तो हिजो चाहिँ बुटवल के अरे बुटवल भनेको चाहिँ प्रदेश नं. ५ को राजधानी हो भनेर भनिरहँदाखेरि त्यहाँका जनताहरूको पनि एउटा सपना थियो, बुटवललाई अझै समृद्ध बनाऊ, अझै चाहिँ के अरे यसलाई विकासको उच्चतम बिन्दुमा पुर्याउँ र एउटा देशको नमुना सहरको रूपमा स्थापित गरौँ भन्ने बुटवलवासी जनताहरूको चाहिँ के अरे नेताका कुरा नगरौँ, जनताको चाहिँ एउटा सपना थियो होला।
हजुर
त्यो सपनामा तुषारपात भइसकेपछि अब जनतालाई स्वाभाविक रूपमा अब गुनासो भयो होला।
हजुर
तर पनि मैले चाहिँ के भन्छु भन्दाखेरि राजनीति अहिले यस्तो राजनीति भइरहेछ देशमा, यो राजनीतिले कहिले पनि विकास र समृद्धि हुँदैन। यो देश भनेको कुनै पनि नेताको, कुनै पनि कार्यकर्ताको, कुनै पनि पार्टीको बाउको बिर्ता होइन।
हजुर
यो देश भनेको हाम्रा हिजोका आदिम हिजोका हाम्रा पुर्खाहरूले चाहिँ के अरे लडेर रगत पसिना बगाएर यो देशलाई बचाएको हाम्रो देश हो।
हजुर
त्यसले गर्दा यहाँ हरेक जात जातिको चाहिँ के अरे आफ्नो योगदान छ राष्ट्र निर्माणको निम्ति, कुनै पनि जात जातिको आफ्नो योगदान छ। त्यसले गर्दा अब त्यो हाम्रा पुर्खाहरूले जस्तो योगदान त हामीले दिन सकिरहेको छैनौँ। साँच्चै भन्ने भने हिजो पुर्खाहरूको पालामा हाम्रो देश एउटा समृद्धि थियो भनौँ न। हो, हिजो पुर्खाहरूको पालामा हामी एउटा केही हदसम्म हामी आत्मनिर्भर थियौँ भने आज पूर्ण रूपमा चाहिँ आत्मनिर्भर हामी पुरै परजीवी भइसक्यौँ हामी। राजनीति अर्कै देशले चलाउँछ, उत्पादन अरूको देशको प्रयोग गर्छौँ, सरकार अरूको देशले बनाइदिन्छ, राज्य सत्ता अरूको देशले चलाइदिन्छ। हेर्नुहोस्, यहाँसम्म कि यो खेलमा त मलाई लाग्छ बाहिरकै मान्छेले बुटवल होइन दाङ् राजधानी बना भनेर भनेको पनि हुनसक्छ जस्तो मलाई लाग्छ क्या रमेशजी।
हजुर हजुर
किन भन्नुहुन्छ भने हेर्नुहोस्, अब तपाईँ हामी धेरै यसमा विवाद नगरौँ।
हजुर
तपाईँ हामीले भिडियो बनाएर चाहिँ तपाईँले मलाई भिडियो अब यो एउटा मेरो युट्युब च्यानलमा एउटा भिडियो बनाएर के अरे भिडियोमा एउटा यो विषयमा कुरा गर्नु पर्छ सर भन्नुभयो, म आइदिएँ।
हजुर
तपाईँले मलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसमा म तपाईँलाई एकदम धन्यवाद भन्छु। तर यो विवादको विषयमा कुरा दाङको र बुटवलको मात्र होइन, धेरै अरू प्रदेशका पनि कुराहरू पनि विवाद भएको मैले देखेको छु र अब भोलि अरू प्रदेशका पनि होलान्। तर एउटा कुरो के हो भन्दा जबसम्म जनताहरू शिक्षित हुँदैनन्, जबसम्म जनताहरूले बुझ्दैनन्, जबसम्म जनताहरू यी राजनीतिक पार्टीको पछि लाएर हिँड्छन्, यी नेताकै गुलाम गरेर हिँड्छन्, तबसम्म देशको विकास कहिले हुन्न। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको लागि चाहिँ हामीले के गरौँ भनेर तपाईँ हामी जस्ता युवाहरू, अब प्रगतिशील युवाहरूलाई मैले के भन्छु भन्दाखेरि, अब हामीहरू सधैँभरि अब यसरी चाहिँ यो केही गर्न नसक्ने राजनीतिक पार्टी र सरकार हिजोका होस् चाहे आजका होस्, यो आजकालाई मात्रै होइन, हिजोका पनि जो राजनीतिक पार्टीहरू छन् तिनले देशको लागि विकास समिति कहिले पनि दिन सक्दैनन् र सकेका पनि छैनन् र आउँदो दिनमा त्यस्तो केही दिन पनि सक्दैनन् र तिनीहरूसँग कुनै भिजन छैन।
हजुर।
तिनीहरू सबै दलालबाट सञ्चालित छन्। हाम्रो देशको राजनीति चाहिँ के अरे बाहिरका देशले चलाउँछ। जब हाम्रा देशका नेताहरूले आफ्नो देशको निम्ति आफै राजनीतिक विचारधारा आफै लेख्न सक्दैनन्, आफ्नो देश निर्माणको लागि भिजन आफै बनाउन सक्दैनन् भने त्यो देश कहिले पनि उँभो लाग्न सक्दैन, त्यो देश कहिले पनि विकास समृद्धि हुँदैन भन्दै चाहिँ यस्तो यो बन्द हडताल तोडफोड नगर्न हुन म सबै चाहिँ के जनसमुदायलाई अपिल गर्छु। र यदि प्लिज तपाईँहरू सक्नुहुन्छ भने नेपालमा तपाईँले बन्द हडताल गर्नुभन्दा पनि नेपालमा तपाईँले कारबाही गर्नु सक्नुहुन्छ भने भौतिक कारबाही गर्नुहोस्। गद्दार दलाल नेताहरू को को हुन् नाम लिस्ट तयार गर्नुहोस् र तिनका भौतिक कारबाही गर्नुहोस्, तिनलाई तिनका धन सम्पत्ति क्षति गर्नुहोस्। नेपालमा कत्रा कत्रा क्रान्तिहरू भए, तपाईँ कत्रा कत्रा विद्रोहहरू भए, कति सडक ऊ भए, तर नेपाली जनताले कुनै पनि दलाल गद्दार नेताहरूलाई अहिलेसम्म मारेको छैन।
छैन।
हिजो कोही कति मरे तर तिनलाई सबै बाहिरकाले मारेका छन्, तर देशभित्रैकाले मार्न सकेका छैनन्। तपाईँले बन्द हडताल नगर्नुहोस् प्लिज। बन्द हडताल गर्यो भने देश समृद्धि विकास कहिल्यै हुँदैन, किनकि बन्द जस्तो कुराले सामान्य गरिब निमुखाहरूको जनजीवनमा ठुलो प्रभाव पर्छ, जसले चाहिँ के अरे दिनभरि काम गरेर साँझको छाक जो गर्नुहुन्छ उहाँहरू जस्ता चाहिँ निमुखाहरूको जीवनमा ठुलो असर पर्छ। प्लिज उहाँहरूको लागि तपाईँले सोध्नुहोस्। देश समृद्धि विकास समृद्धि गर्नु लागि दलाल र भ्रष्ट नेताहरूलाई घर घरबाट थुतेर तिनलाई भौतिक कारवाही गर्नुपर्छ र यदि जलाउने नै हो भने तिनका घर जलाउँ, तिनका घरमा बम हानौँ र जलाउने हो भने तिनका गाडी जलाउँ, तिनका निजी सम्पत्ति जलाउँ, तर सरकारी सम्पत्तिमाथि जनताले त्यसको चाहिँ के अरे त्यसलाई जलाउने, बन्द गर्ने, तोडफोड गर्ने काम नगरौँ। किनभने याद गर्नुहोस्, ती चिजहरू गाडीले एउटा नेताले पाउने तलब, सेवा, सुविधा सबै तपाईँ हामी जस्ता नेपाली जनताहरूको चाहिँ करबाट तिरेको पैसाले मोजमस्ती गरेको हो। त्यो सम्पत्ति हाम्रो हो। भोलि तिनलाई कारवाही गरेपछि त्यो सम्पत्ति सबै हामीले ल्याएर सरकारीकरण गर्नुपर्छ फेरि। त्यही भएर मन्त्रीले चढ्ने गाडीमा तोडफोड गर्ने होइन कि त्यो गाडी कब्जा गरेर हामीले चाहिँ सरकारीकरण गर्नुपर्छ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद। गल्ती भए माफ गरिदिनु होला।
धन्यवाद तपाईँलाई, यति मिठो आफ्नो मनका भावनाहरू तपाईँले पोखिदिनु भयो र आउँदा दिनहरूमा दर्शक महानुभावहरू फेरि पनि हामी यस्ता यस्ता भिडियोहरू लिएर आउने नै छौँ। अर्को भिडियो नआउँदा जेलसम्म हामी दुवैजना यहाँदेखि बिदा हुन्छौँ। हस् त, धन्यवाद।